नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। विश्वका कैयौं देश यतिबेला युद्धको मैदानमा छन्। युक्रेन, प्यालेस्टाइन र सिरियामा युद्धको बिगुल बजिरहेको छ। रुस, इजरायल फ्रन्टमा छन् भने अमेरिका ब्याकअपमा युद्ध लडिरहेको छ। यसबीच थप एक युद्ध सुरु हुने सम्भावना बढेको छ र यो युद्ध दुई सुपर पावर बीच नै हुन सक्छ अनि त्यो मैदान ताइवान हुन सक्छ, किनभने ताइवानलाई लिएर अमेरिका र चीन आम्ने सामने भएका छन्। ताइवानको रक्षा मन्त्रालयले सोमबार नै भनेको छ कि चिनिया नौसेना र तटरक्षक जहाजहरूको कैयौं टुकडीहरू ताइवान जलडमरू मध्य र पश्चिमी प्रशान्त क्षेत्र आसपासका जलक्षेत्रमा घुमिरहेका छन्, जहाँ बेजिङ सम्भावित सैन्य अभ्यासका लागि फेरि तयार भएको हो। सीएनएनको रिपोर्टका अनुसार ताइवानी मन्त्रालयले एक बयानमा भनेको छ, ताइवानका सुरक्षा बलहरूले पूर्वी, उत्तरी र दक्षिणी थिएटर कमान्डबाट चिनिया पिपल्स लिबरेसन आर्मीका जहाजहरूका साथै यो क्षेत्रहरूमा प्रवेश गर्न लागेका तटरक्षक जहाजहरूको पहिचान गरेको छ। चीनको यो सैन्य गतिविधि ताइवानका राष्ट्रपतिद्वारा एक साताको लागि दक्षिण प्रशान्त भ्रमणका क्रममा हवाई र अमेरिकाको क्षेत्र गुआम गएपछि चीनको आक्रोश भड्किएको केही दिनपछि भएको हो। लाईको सो भ्रमण शुक्रबार मात्रै सकिएको थियो। चिनिया अधिकारीहरूले उनको यात्राको कडा विरोध गर्दै उनलाई अलगाववादीको संज्ञा पनि दिएका छन्। लाईको यात्रा अमेरिकाले ताइवानलाई नयाँ हतियारहरूको बिक्रीका लागि मन्जुरी दिएपछि भएको थियो, जसमा चीनले कडा जवाफी उपाय अपनाउने संकल्प लिएको थियो। चीनको सत्तारूढ कम्युनिस्ट पार्टीले यो क्षेत्रलाई आफ्नो भन्छ, तर अहिलेसम्म उसले यसमा नियन्त्रण भने गरेको छैन। तर अमेरिका र ताइवानबीच अनौपचारिक कुराकानीलाई पनि आफ्नो सम्प्रभुताको उल्लङ्घन ठान्दछ। चीनले अहिले मात्र होइन, यसअघि कैयौं पटक ताइवानलाई धम्क्याउन र खास गरी अमेरिकालाई आफ्नो शक्ति देखाउन सैन्य अभ्यास गर्दै आएको छ। यो उसको बढ्दो सैन्य दबावको व्यापक प्रवृत्तिको हिस्सा हो, जसले वासिङटन र बेजिङ बीच अनौपचारिक साझेदारीलाई बलियो बनाउन भूमिका निभाएको छ। ताइवानका एक वरिष्ठ अधिकारीले सीएनएनलाई भनेका छन् कि चीनको वर्तमान नौसेना तैनाथी यो वर्षको सुरुवातमा द्वीपको आसपास उसका विगतका दुई सैन्य अभ्यासको तुलनामा ठूलो हो। ताइवानका अधिकारीले भने चीनको लेटेस्ट सैन्य गतिविधि ती दुई अभ्यासहरूभन्दा अलग भएको प्रतीत हुन्छ, जसमा पूर्वी चीन सागरदेखि ताइवान जलडमरू मध्य र दक्षिण चीन सागरसम्म नौसेनाका जहाजहरूको व्यापक तैनाथी गरिएको छ। चीनले ताइवानलाई यसरी घेरा हालिरहँदा र कुनै पनि बेला बल प्रयोग गरेर कब्जा गर्ने चेतावनी दिइरहँदा उता अमेरिकाले पनि यहाँ युद्ध सुरु भइहाले कसरी ताइवानलाई सहयोग छिटो पुर्याउन सकिन्छ भनेर योजनाहरू बनाएर बसेको छ। यद्यपि सुरुका दिनहरू लगभग 1 वा 2 महिनासम्म भने ताइवानले आफ्नो रक्षा आफै गर्नुपर्ने पनि अमेरिकाले निष्कर्ष निकालेको छ। चीनले ताइवानमा कहाँबाट कसरी हमला गर्न सक्छ, त्यसको तोड कस्तो हुन सक्छ लगायतका कुराहरूमा अमेरिका पूर्व तयारी गरेर बसेको छ। यता नयाँ युद्ध भड्काउने तर्खरमा रहेको अमेरिका उता युक्रेनमा जारी युद्ध भने अब रोक्नुपर्ने मनस्थितिमा पुगेको छ। खास गरी अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले यस्तै चाहेको बताएका छन् र त्यसका लागि तयारी पनि गरिरहेको बताएका छन्। ट्रम्पले पेरिसमा फ्रान्सेली र युक्रेनी नेताहरूका साथ भएको बैठकपछि युक्रेनमा तत्काल युद्ध विरामको अपील गरेका छन्। यसको एक दिनपछि रुसले पनि युक्रेन मामिलामा छलफलका लागि आफू हरदम खुला रहेको दोहोर्याएको छ। रुस शान्तिको कुनै पनि पहलको स्वागत गर्दछ, विशेष रूपले ग्लोबल साउथ र ब्रिक्स साझेदारहरूबाट आउने शान्तिको पहलहरूको त विशेष स्वागत गर्छ, रुसको विदेश मन्त्रालयले एक बयान जारी गर्दै भनेको छ। सो बयानमा भनिएको छ, राष्ट्रपति पुटिनले पटक पटक भनेका छन् कि रुस युक्रेनमा कुराकानीका लागि आफ्नो ढोका सधैँ खुला राख्दछ। ऊ शान्ति पहलहरूको स्वागत गर्दछ, मुख्य रूपले ग्लोबल साउथका देशहरूका साथै ब्रिक्स साझेदारहरू चीन, ब्राजिल र दक्षिण अफ्रिका समेत संयुक्त अरब इमिरेट्स, कतार र साउदी अरबबाट आउने पहलहरूको रुसले स्वागत गर्दछ, किनभने उनीहरू मानवीय काममा लागेका छन्। रुसी मन्त्रालयले अगाडि भनेको छ, युक्रेनमा हाम्रो रुझान सबैलाई थाहा नै छ। राष्ट्रपति पुटिनले यस वर्षको जुनमा रुसी विदेश मन्त्रालयका आफ्नो एक भाषणमा शत्रुतालाई तुरुन्त अन्त्य गर्नका लागि आवश्यक शर्तहरू राखेका थिए, जुनमा पुटिनले प्रस्ताव गरेका थिए कि यदि किभले नेटोमा सामेल हुने आफ्नो महत्वाकांक्षाहरू छोड्न र मस्कोद्वारा दावी गरिएका 4 प्रान्तहरू सुम्पिनका लागि सहमत भयो भने रुसले युद्ध अन्त्य गर्नेछ। रुसले युक्रेनमाथि वार्तालाई अस्वीकार गरेको पनि आरोप लगाएको छ। विदेश मन्त्रालयले भनेको छ कि भोलोदिमिर जेलेन्स्कीले आफ्नो आदेशले स्वयंलाई र आफ्नो राष्ट्रपति कार्यालयलाई पनि रुसी नेतृत्वका साथ कुनै पनि किसिमको सम्पर्कमा आउन प्रतिबन्ध लगाएका छन्। बयानमा भनिएको छ कि शान्तिको मार्गमा अगाडि बढ्नका लागि जेलेन्स्कीले मात्रै यो आदेशलाई रद्द गरून् र इस्तानबुलमा गरिएको व्यवस्थाहरूको आधारमा र जमिनका आकारमा लिइरहेको वास्तविकताहरूलाई ध्यानमा राख्दै वार्ता फेरि सुरु गर्न आदेश जारी गरून्। रुसका यी शर्तहरूका बीच ट्रम्पले सुरु गरेको पहलले के युक्रेन युद्ध अन्त्य होला? उता ताइवानलाई अमेरिकाले नै ढाडस दिइरहँदा चीनले नयाँ युद्ध सुरु गर्ला? आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.com nepaltimes.in गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।